विनाशकारी भूकम्प गएको 3.5 वर्षपछि ऐतिहासिक सम्पदा धरहराको पुनर्निर्माणको काम धमाधम भइरहेको छ। धरहरा पुनर्निर्माणको जिम्मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण आफैले लिएको हो। धरहरा पटक पटक ढलेका कारण भूकम्पले भत्किएको धरहराको स्वरूपलाई जस्ताको त्यस्तै सिसाले छोपेर संग्रहालयको रूपमा राखी नयाँ डिजाइनमा नयाँ धरहरा निर्माण सुरु गरिएको हो। प्राधिकरणका अनुसार ठेकेदार कम्पनीलाई 3 अर्ब 45 करोडमा निर्माणको जिम्मा दिइएको छ। नेपाल टेलिकमले जमिनमुनि बिछ्याएको तार, खानेपानी र ढलको पाइपका कारण धरहरा पुनर्निर्माणको काम सोचे अनुरूप अगाडि बढाउन नसकिएको प्राधिकरणले जनाएको छ। पुनर्निर्माण गरिँदै गरेको धरहराको शिलान्यास आगामी पुस 12 गते गरिनेछ।
तर फाउन्डेसनको काम हामीले सुरु गर्न सकिसकेका छैनौँ। किनभने तपाईँको नजिक अहिले देख्नुभयो भने यो जुन टेलिकम्युनिकेसनको जुन केबलहरू गइरहेछ, यसमा 15-16 दिन अझै लाग्नेछ, त्यहाँबाट हामी यसलाई सार्दैछौँ होइन। त्यसै किसिमले अरू अडचनहरू पनि छ यसमा, जस्तै कि यसभित्र एउटा उताबाट आएको खानेपानीको लाइन छ भित्र, हामीले देखेका छैनौँ कति लाइन। अनि एउटा ठुलो एकदम पुरानो ढल छ अरे, झन् झन्डै 25 फिट जति तल छ अरे भन्ने सुन्छौँ। त्यो ढल यदि जाम भयो यहाँ भने होल यतापट्टिको क्षेत्रको सम्पूर्ण घर घरमा टोयलेटहरूमा जाम हुने स्थिति छ। यी सम्पूर्ण यस्तो किसिमको अडचनहरू अहिले हामीहरूमा देखा परिरहेछ।
धरहरा पुनर्निर्माणको ठेक्का पाएको ठेकेदार कम्पनी GIETC Raman जेबीले अहिलेसम्म धरहरा निर्माणको काम 3% सम्पन्न भएको जनाएको छ। कम्पनीले धरहरा निर्माणका लागि 2 सिफ्टमा 24 घण्टा काम गरिरहेको बताएको छ। सम्झौता अनुसार आगामी 2 वर्षभित्र धरहरा निर्माण सम्पन्न गर्नुपर्नेछ, तर तोकिएको समयभन्दा अगाडि नै धरहराको काम सम्पन्न गर्ने लक्ष्य रहेको कम्पनीले दावी गरेको छ।
अहिले लगभग हाम्रो चाहिँ अहिले यो कन्स्ट्रक्सन काम पनि यो एक्सकाभेसनको पाइलिङ वर्कहरू, तपाईँको यो माइक्रो पाइलको कामहरू भइरहेछ। हाम्रो प्रोटेक्सन पाइल चाहिँ लगभग 146वटा सिद्धिसक्यो। अन्त यो पाइल बिम पनि 70 मिटर रनिङ मिटर जति सिधाइसक्यो र माइक्रो पाइल पनि 70 मिटर जति सिद्धिसक्यो। 70 नम्बर चाहिँ 70वटा सिद्धिसक्यो। अनि लगभग 3% जति काम चाहिँ सिद्धिसकेको छ।
त्यस्तै एक टेलिभिजन कार्यक्रममा अन्तर्वार्ता दिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरा र रानीपोखरी केही विवादका कारण काम रोकिए पनि अब तीव्र रूपमा काम अगाडि बढ्ने बताउनु भएको छ।
एक दुईटा आयोजनाहरू अलिकति विलम्ब भएका छन्। धरहराको पुनर्निर्माण यो लामो समय स्थगितै अवस्थामा रह्यो, त्यसकारण ढिलो भएको छ। रानी पोखरी अलिकति विवादास्पद रह्यो, त्यसकारण अलिक ढिलो भएको छ। तर यी पनि अब समाप्त हुन्छन्, छिटै नै विवादहरू टुङ्गिएका छन्। अब यो निर्माण कार्य प्रारम्भ हुन्छ र अगाडि बढ्छ।
हाल रहेको हुलाक कार्यालय, राष्ट्र बैंक र टक्सार विभागको जग्गा पनि खाली गर्ने काम भइरहेको छ। प्राधिकरणका अनुसार नयाँ बन्ने धरहरा 22 तलाको हुनेछ। यसअघिको धरहरा 9 तलाको मात्रै थियो। नयाँ धरहरा बनाउन आधुनिक निर्माण सामग्रीको प्रयोग गरिएको छ। अब बन्ने धरहरामा 2वटा लिफ्ट र भर्याङ समेत राखिनेछ। भत्किएको धरहराको पूर्वपट्टि नयाँ धरहरा निर्माण गरिनेछ। धरहरा परिसरमा म्युजियम, थिएटर, वाटर फाउन्टेन, आकर्षक बगैँचा, रेस्टुरेन्ट, पार्किङ लगायतका सुविधाहरू हुनेछन्। ढिलै गरी भए पनि सुरु गरिएको धरहरा पुनर्निर्माणको काम तोकिएको समयमा सम्पन्न भए एउटा गौरवको विषय बन्नेछ। क्यामेरामा सुनिल राणाका साथमा फुलमाया आले, काठमाडौँ।